कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडेको यो अमेरिकामा भइरहेको दोस्रो एपिसोडमा तपाईँलाई सबैलाई स्वागत गर्दछु। आज हामी दोस्रो एपिसोडमा अलिकति इन्फर्मल तरिकाले हामी कार्यक्रम सञ्चालन गर्नेछौँ। आज हामी अमेरिकामा स्पोर्ट्स र स्पोर्ट्सको सिस्टम के कस्तो छ, स्पोर्ट्सको चाहिँ इन्फ्रास्ट्रक्चरहरू कस्तो छन्, अब त्यो बारेमा हामी थोरै भिजुअल सहित जानकारी गर्नेछौँ। म हाम्रो क्यामेराम्यान क्षितिज भण्डारीलाई एकदमै धन्यवाद दिन चाहन्छु यस सबैको लागि। र आज म बाल्टिमोरमा यस्तै एक व्यक्तित्व जो विभिन्न सामाजिक काममा चाहिँ व्यस्त पनि हुन्छ, सहयोग पनि गर्नुहुन्छ, नेपाली क्रिकेटलाई माया गर्नुहुन्छ, उहाँलाई भेट्न आइरहेको छु। यो five star mobile and sunglass सेन्टरका प्रोपाइटर हुन्छ नवीन विक।
यहाँलाई स्वागत छ है बाल्टिमोरमा अमेरिकामा र यसपछि हाम्रो फाइभ स्टार मोबाइल स्वागत छ यहाँलाई।
धन्यवाद। हुन्छ, अब थोरै हामी बसेर, thank you.
बस्नुहोस् न हजुर। हस्,
नमस्ते, तपाईँलाई एकदम स्वागत छ हाम्रो कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडेमा।
नमस्ते अनिलजी, धन्यवाद मलाई यो मौका दिनुभएकोमा अनिलजीलाई धेरै धेरै धन्यवाद छ।
म चाहिँ ब्याक होम चाहिँ तपाईँको फेसबुकहरू होइन, त्यो ट्विटरहरू मैले फलो गरिरहेको हुन्छु। एकदमै सामाजिक चाहिँ कुराहरूमा आफ्नो आवाजहरू होइन चाहिँ उठाइरहनु भएको हुन्छ, लेखिरहनु भएको हुन्छ र आफ्नो एउटा मोबाइल होइन यो व्यवसाय पनि गरिरहनु भएको छ। एक्चुअली के छ, कस्तो छ अमेरिकन लाइफ नवीनजी, के थोरै आफ्नो बारेमा पहिला बताइदिनुहोस् न।
अमेरिकन लाइफ, अमेरिका भनेको एउटा ड्रिम ल्यान्ड भन्छ, सपनाको चाहिँ देश भन्छन् होइन।
हजुर हजुर
यहाँ आएर गर्न सक्नुभयो भने प्रचुर मात्रामा सम्भावना छ कि यहाँ आएर सही लाइनमा गर्न सक्नुभयो भने मान्छेहरू स्टुडेन्ट भिसामा आएर होइन, अथवा चाहिँ भनौँ अब यो तल्लो बाटोबाट आएर भए पनि जे बाटो भएर आएर पनि मान्छे यहाँ आइसकेपछि अथाह मेहनत गरेर, परिश्रम गरेर, पसिना बगाएर अहिले धेरै नेपालीहरू मिलियनर भइसक्नु भएको छ होइन।
हजुर
100,000 प्लसको चाहिँ स्यालेरी खानुहुन्छ उहाँहरूले, कमाइ धेरै, घरमा दुई तिनवटा गाडी छ, आफ्नै घरमा बस्नु भएको छ, लाइफ स्टाइल लेटेस्ट आइफोनहरू देखेर लेटेस्ट एन्ड्रोइड फोन बोकेर हिँड्नुभएको छ उहाँहरू होइन। जस यहाँको लाइफ राम्रो, मिहिनेत गर्नुभयो भने धेरै राम्रो छ, दिन्छ अमेरिकाले, दिएको छ। We are very happy. अमेरिकाले माया गरेको छ हामीलाई, एउटा चाहिँ नेपालीहरूलाई चाहिँ एउटा चाहिँ गरिखाने बाटो बनाइदिएको छ होइन, देशमा जे भए पनि। त्यसको लागि I am really thankful to US government. राम्रो छ भने चाहिँ गर्न सक्नु राम्रो छ।
अनि जस्तै अब बाल्टिमोरमा होइन तपाईँ एउटा सामाजिक व्यक्तित्व हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा होइन सहयोग पनि गरिरहनु भएको छ। हिजो भर्खरै म एउटा न्यासो नेपाल अमेरिकन सोसियल अर्गनाइजेसनको चाहिँ ग्यादरिङ पिकनिकमा पनि म आफै तपाईँले बोलाएर निम्ता गरेर म गएँ, सम्मान पनि गर्नुभयो, त्यसको लागि धन्यवाद।
न्यासो हजुर।
के छ नेपाली कम्युनिटीले चाहिँ जसरी यो ग्यादरिङ हुँदै गर्दा चाहिँ देशलाई कसरी सम्झिन्छ, के छ नेपालप्रति उहाँहरूले मिस गर्ने कुरा चाहिँ के हो?
अब यस्तो चाडपर्वहरूमा होइन नेपाललाई धेरै मिस गर्छौँ हामीले चाहिँ, अब चाहिँ चुनावको बेला मिस गर्छौँ होइन, किनभने कि हामी यहाँ भए पनि देशमा राम्रो मान्छे आइदिए हुन्थ्यो, देश बन्दी हुन्थ्यो।
हजुर हजुर
हामी त यो केही क्षणको लागि मात्रै आएको हो कि देशमा।
हजुर
अब तपाईँलाई थाहा छ, अब गरिखाने बाटो नभएर भनौँ या माहौल नभएर भनौँ, हामी यहाँ आएर चाहिँ यसरी पसिना बगाउन बाध्य भएका छौँ।
एकदमै
भोलि देशले काँचुली फेऱ्यो भने, देशमा त्यो माहौल बन्यो भने हामी डेफिनेटली नेपाल जान्छौँ, बुझ्नु भएन।
हजुर
हामी त केही देश परदेशमा चाहिँ कमाउनु मात्र आएको हो। हामी अलिकति केही समयपछि अलिकति आर्थिक सुदृढीकरण भइसकेपछि हामी जाने देशमै हो। अहिलेसम्म मैले नेपाली पासपोर्टमै बसेको छु होइन, किनभने एक दिनमा नेपाल फर्किनुपर्छ। नेपालमा जग्गा जमिन छ, मेरो बुवा आमा नेपाली हुनुहुन्छ, मेरो भाइ बहिनीहरू साथीहरू चाहिँ नेपालमा चितवनमै छ, म चितवनबाट हो, अझै पनि छ मेरो प्रपर्टीहरू, बिजनेसहरू त्यहाँ पनि छ।
चितवनमा। हजुर
त्यही भएर म किनभने यो नेपाल फर्किने सोचले यो गरे हो कि हामीले धेरै माया छ, धेरै माया छ। जति मेरो बुवा मम्मीको माया छ, मेरो आमा बाबुको माया छ, त्यति नै मेरो देशको माया छ, हामीलाई सबैलाई माया छ।
एकदमै एकदमै यो नयाँ पुस्तालाई चाहिँ हाम्रो यो कार्यक्रमको उद्देश्य नै अहिले अमेरिकामा चाहिँ भन्दाखेरि नयाँ पुस्तालाई चाहिँ नेपालीसँग जोड्न, नेपालसँग जोड्न होइन, यो डायस्पोरालाई जोड्नलाई खेलकुद चाहिँ एकदमै एउटा अर्को एउटा चाहिँ सबैभन्दा सशक्त माध्यम र सबैभन्दा सही माध्यम नै हुन्छ भनेर हामीले बारम्बार वकालत गर्दै आइरहेको छौँ। तपाईँ पनि होइन, जस्तै तपाईँको तिनवटा बच्चा हुनुहुन्छ, तिनवटा छोरीहरू हुनुहुन्छ, छोरा हुनुहुन्छ, खेलकुदमा कुनै कुनैमा स्कुलमा पढ्दाखेरि लागिरहनु भएको होला। यहाँ चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन यो चाहिँ खेलकुद क्रिकेट फुटबल जस्ता खेलहरूले चाहिँ होइन, जस्तै राष्ट्रिय झन्डा फहराउँदै गर्दा होइन, नेपालको बारेमा चिन्दै गर्दा उहाँहरूलाई चाहिँ जोड्ने कुरामा कतिको विश्वास गर्नुहुन्छ र के गर्नुपर्छ सरकारले अब त्यसलाई त्यो खेलकुद नीति र खेल आदान प्रदान गर्नको लागि?
अनिलजी, तपाईँले धेरै राम्रो प्रश्न उठाउनुभयो, यस्तो गहकिलो, thank you so much क्वेसनलाई चाहिँ। यो खेलकुद भनेको त एकदम ब्रिज जस्तो हुँदो रहेछ, कनेक्सन, बुझ्नु भएन, बिचमा टुटिसकेको सम्बन्ध बिर्सिसकेकोलाई पनि एउटा ब्रिज भएर चाहिँ देश र भावना जोड्ने काम गर्दो रहेछ। यो कुरो मैले प्रत्यक्ष देख्न पाएँ। अहिले लास्ट इयर हामीले यहाँ चाहिँ के अरे अन्तर्राष्ट्रिय म्याच भयो नि त, त्यो क्रिकेट वर्ल्ड कप भयो नि त, त्यो बेलामा अभूतपूर्व क्राउड जम्मा भयो के तपाईँको चाहिँ अभूतपूर्व।
हजुर, क्रिकेट वर्ल्ड कप हजुर एकदम एकदम
इन्डियाको उसले चाहिँ सिएनएनदेखि लिएर अन्तर्राष्ट्रिय मिडियाले यस्तो कभर गर्यो कि यति धेरै नेपाली छ युएसमा, म दङ्ग पऱ्यो।
एकदम
ओ माइको जताएर चाहिँ निलो झन्डा, चन्द्र सूर्यको झन्डा होइन, ओ जर्सी लाएर यति धेरै नेपाली काम हापेर, बिजनेस हापेर, दोकान बन्द गरेर हामी सबै गएका थियौँ त्यहाँ।
क्रिकेटको जर्सी लगाएर होइन, एकदमै
ओ my God, यति धेरै नेपालीहरूले सोचेको थिएन होला। अरू अरू जुन प्रतिद्वन्द्वीहरू थिए उनीहरूको चाहिँ जो फ्यान फलोइङ छ नि, हामी नेपाली जति प्रस्तुति त्यहाँ उपस्थित थियौँ त्यसको 10% थिएन होला, त्यत्तिकै डिमोरलाइज भयो तिनीहरू।
पक्कै पनि एकदम
यति त्यो खेलले जोडेर त हो नि, होइन र? खेल नभइदिए अब म कहाँ हुन्थेँ, तपाईँ कहाँ हुनुहुन्थ्यो, आज हामी बस्न पाएका छौँ, यसरी बोल्न इन्टरभ्यू दिनु पाएको, यो नि खेलकै माध्यम हो होइन।
एकदम
त्यो एकदमै राम्रो खेल हुनुपर्छ होइन। नेपालमा चाहिँ यो खेलले चाहिँ धेरै नै जोड्ने गर्छ। मेरो छोरा ससर खेल्छ, तपाईँले आएर चाहिँ हिजो चाहिँ उसलाई चाहिँ क्रिकेट सम्बन्धी एकदमले यस्तो खेल्नुपर्छ, अब क्रिकेट भनेको यस्तो भनेर सिकाउनु भयो, अनि is interested, ओ यस्तो हुन्छ ड्याडी, ओके कहाँ सिक्न सकिन्छ अमेरिकामा।
हजुर
मलाई लाग्छ तपाईँहरूले अमेरिकामा पनि ब्रान्च खोलेर हाम्रो भाइ पुस्ताहरूलाई चाहिँ क्रिकेट खेल्ने माध्यम एउटा सानो पाठशाला जस्तो, ट्रेनिङशाला जस्तो बनाएर चाहिँ उहाँलाई पनि ज्ञान दियो भने डेफिनेटली मेरो बच्चाहरू पनि जान्छ र पछि नेपालसँग पनि कनेक्टेड हुन्छन्, हामी विदेशी पनि सँगै कनेक्टेड हुनेछौँ।
हजुर एकदम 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 एकदमै। म तपाईँलाई एउटा नेपालबाट, विशेष गरी नेपालको पूर्व कप्तान होइन, लेजेन्ड पारस खड्का तथा अहिले एनपिएलको गभर्निङ काउन्सिलको संयोजक, जसले एनपिएल ह्यान्डलिङ गराउनु भएको छ, उहाँबाट साइन भएको तपाईँले नेपाली समुदायको योगदानको लागि क्रिकेटमा पछि खेलकुदमा योगदान पुऱ्याउनुहुन्छ भन्ने विश्वासले नै एउटा सम्मान स्वरूप यो बल पनि तपाईँलाई म प्रदान गर्न चाहन्छु।
हजुर,
यसै कार्यक्रममा
ओहो, thank you Anilji, पारसजी गए, ओ पारसजी धन्यवाद, thank you so much, I am so lucky to have your sign ball here होइन।
हजुर
तपाईँले साइन गरेको बल मैले पाएको छु, यति राम्रो छ उहाँकै हो यो चाहिँ है, हेर्नु होला।
हजुर।
Thank you so much Anilji, म एकदम
यसै गरी तपाईँ चितवनवासी पनि हुनुभएकोले होइन, यो चितवन राइनोज भन्ने एनपिएल टिम छ हाम्रो, यो चितवन मेडिकल कलेजले लिएको होइन।
हजुर
अब जहाँ तपाईँलाई थाहा छ अब गौतम बुद्ध क्रिकेट रङ्गशाला पनि बन्दैछ होइन, तपाईँको चाहिँ घर नजिक यो पनि म प्रदान गर्न चाहन्छु तपाईँको लागि होइन।
हो नि, मेरो घर नजिक छ त नि चितवन राइनोज। हो चितवन, म चितवनकै राइनोज भनेको चितवन झल्किहाल्छ, चितवन राइनोज चाहिँ एकाको परिपूरक जस्तो लाग्छ मलाई कि नामहरू चाहिँ।
पक्कै पनि एनपिएल हुँदाखेरि त एकदम एकदम तपाईँ चाहिँ एनपी सिजन 2 मा चाहिँ सपरिवारसहित हेर्न आउनु होला भन्ने हाम्रो पनि आग्रह रहेको छ। आज समयमा चाहिँ मिलाएर
डेफिनेटली डेफिनेटली अनिलजी, तर एउटा कुरो भन्न चाहेँ मैले तपाईँलाई होइन, भन्न मिल्छ मिल्दैन थाहा छैन, यो जुन अब खेल्न त खेल्ने एनपिएल कहाँ गएर खेल्ने नि, एउटा गतिलो स्टेडियम छैन होइन, राति पनि तपाईँको दिउँसो काम गरिन्छ होइन, बिजनेस गरिन्छ, राति पनि खाना बच्चाहरू लिएर गएर आफ्टर स्कुल पनि गएर चाहिँ राति चाहिँ फ्लड लाइट राखेर हेर्ने।
एकदम हो, टियु ग्राउन्डमा अहिले बन्दैछ। अन्त कार्यालय सकेर आफ्नो व्यापार सकेर परिवारसहित हेर्ने चाहनाहरू एकदम
यस एक्ज्याक्टली, त्यस्तो किसिमको माहौल बनिसकेको छैन। सरकारले त्यसमा पनि ध्यान दिनु जरुरी छ। पैसा उठ्छ, एकचोटि तपाईँ क्रिकेट हेर्न जाँदाखेरि 40-50 हजार मान्छे जम्मा हुन्छ, पैसा उठ्दैन, पैसा छ नि, तर तपाईँहरूले त्यसलाई समन्वयकरण गरिदिनु, समन्वय गरिदिनु पऱ्यो क्या, त्यसलाई युटिलाइज गरिदिनु पऱ्यो।
एकदम मजाले। पक्कै पनि गौतम बुद्ध रङ्गशाला पनि निर्माण हुँदैछ चितवनमा पनि होइन, केही भन्न चाहनुहुन्छ आफू चितवनवासीको?
चितवनवासी मात्र भएर मैले नेपालीबाट भन्न चाहन्छु, गौतम बुद्ध रङ्गशाला चितवनवासी मात्र होइन अनिलजी, यो सम्पूर्ण नेपालीको, नेपालीलाई माया गर्ने सम्पूर्ण खेलप्रेमी दर्शकहरूको त्यति नै हक छ।
हजुर एकदम
जति म चितवनमा भएर, तपाईँ चितवनमा भएर जति हक छ तपाईँको, त्यति नै हक नेपालभरि बस्ने नेपालसँग जोडिएका समुदायको दर्शकको हक छ होइन। यसलाई म चितवनवासी भन्न चाहन्न, यो नेपालीकै एउटा फ्ल्यागसिप एउटा प्रोजेक्ट हो, यो छिटो बन्नुपर्छ।
तर त्यहाँ अब बन्यो भने त्यो बन्दै
यसको लागि चाहिँ अब हाम्रो चाहिँ प्रचण्डजी हुनुहुन्छ होइन, हाम्रो बारम्बार प्रधानमन्त्री भइसक्नु भएको छ, अहिले हाम्रो इनर्जेटिक लेडी अब मेयर रेणु दाहालजी हुनुहुन्छ होइन। उहाँहरू कुन पार्टीको I don't know, म व्यक्तिगत रूपमै उहाँलाई मन पराउला नपराउला, तर उहाँले धेरै विकास गर्नुभएको छ अरे होइन। र उहाँले चाहिँ धुर्मा सुन्दरले छोडेको अप्रो प्रोजेक्टलाई चाहिँ पुरा गर्न रेणु दाहालजी चाहिँ एकदम लागिरहनु भएको छ। यसको लागि म यहाँलाई धन्यवाद भन्न चाहन्छु मेयर साहब तपाईँलाई। र प्लिज तपाईँले छिटोभन्दा छिटो बनाएर चाहिँ चितवनको मात्र नभइकन पुरा राष्ट्रको गौरवको आयोजना हो यो होइन।
एकदम
त्यसको लागि चाहिँ कसरी पनि राति दिन नगरिदिनु होला, न काङ्ग्रेस न के अरे एमाले न चाहिँ माओवादी, यो कुनै पार्टी होइन, यो राष्ट्रवादी भएर चाहिँ हामी लाग्नु पर्यो होइन।
हजुर
यो सबैको गौरव हो। यसको लागि के गर्न सकिन्छ, तपाईँहरू चाहिँ एकदम चाहिँ स्वच्छ मनले पुकार्नु भयो भने हामी पनि हस्तेमा हैसियत गर्न तयार छौँ।
हजुर हजुर
म मात्र होइन, म जस्ता लाखौँ नेपाली तयार हुनुहुन्छ।
हजुर
तर हामी दिएको पैसाहरू चाहिँ सही ठाउँमा सदुपयोग गर्नु पर्यो। यदि पैसाको अभाव हो भने तपाईँले गुहार्नुहोस्, हामीलाई सरकारी खाता पठाउनुहोस्, हामी जति सकिन्छ गच्छे अनुसार तपाईँको यो रङ्गशाला बनाउने पैसा चाहिँ हामी पुऱ्याउन सक्छौँ। र यसलाई चाहिँ सही समन्वय गरिदिनु पर्यो तपाईँहरूले चाहिँ है।
पक्कै पनि नवीनजी, जस्तै अब यो सिजन 2 चाहिँ जुन एनपिएलको चाहिँ टियु ग्राउन्ड पनि एउटा युद्ध स्तरमा निर्माण कार्य भइरहेको छ। अब ठेकेदार कम्पनीलाई दिनको 2 लाख हर्जना तिरेर पनि पहिलोपटक मिति थपेर चाहिँ गर्दाखेरि दोस्रो पटक पनि मिति थप्दाखेरि काम चाहिँ भइरहेको छ। 10,000 सिट जडान हुँदैछ, फ्लड लाइट जडान हुँदैछ। त्यसपछि गौतम बुद्ध रङ्गशालाको पनि प्रदेशबाट बजेट गरेर निर्माण चाँडै हुँदैछ। तर पहिला चाहिँ एनपिएल 2 को लागि अब चाहिँ तयारीको लागि चाहिँ टियु ग्राउन्ड चाहिँ अब बन्छ र फ्लड लाइट सहितको तपाईँको परिवारसहितको हेर्ने सपना चाँडै नै पुरा हुन्छ यो असोज कार्तिक मङ्सिरसम्म भन्ने आशा गर्दै।
यो एनपिएललाई हाम्रो यो चाहिँ चितवनको चाहिँ गौतम बुद्ध रङ्गशालामा हेर्न पाइयोस् छिटो, कहिले हेर्न पाइन्छ अनिलजी, यो चाहिँ हामी छिटो हेर्न पाइयोस्। र त्यो गौतम बुद्ध रङ्गशाला बनेपछि तपाईँको एनपिएल म्याच हेर्नलाई म मेरो परिवारसँग आउनु हजुर बाचा गर्छु म, यो चाहिँ पक्का भयो।
एकदम एकदम एकदमै। यसको साथसाथै कार्यक्रमको यो हाम्रो साक्षात्कारको चाहिँ समय सकिएको छ। अन्त्यमा नवीनजी थप केही भन्न चाहनुहुन्छ अब यो हाम्रो कार्यक्रम मार्फत भने आफ्नो कुराहरू राख्न सक्नुहुन्छ।
सबैभन्दा पहिला त हाम्रो अनिलजीलाई चाहिँ धेरै धेरै धन्यवाद, यो मौका दिनुभयो, यहाँ अमेरिका आउनुभएको छ, मलाई यति राम्रो ऐतिहासिक चाहिँ बल दिनुभयो, यसलाई म फ्रेममा सर राख्नेछु। र मेरो एउटै चाहना के हो भने एउटा राम्रो स्टेडियम बनेको छैन नेपालमा चाहिँ होइन, त्यो चितवनमा बन्न लागेको नेपाली राष्ट्रिय गौरव आयोजनालाई छिटोभन्दा छिटो चाहिँ निर्माण कार्य सकेर चाहिँ अब एनपिएलको गेमहरू चाहिँ अब अन्तर्राष्ट्रिय स्तर गेमहरू त्यहाँ खेलाउन पाइयोस् होइन, अन्तर्राष्ट्रिय पर्यटक ल्याउन पाइयोस् होइन, त्यही देख्न चाहन्छु।
हजुर, धन्यवाद।
यसको लागि चाहिँ सबैले आफ्नो चाहिँ पार्टीभन्दा एक कदम माथि उठेर सहयोग गर्न चाहिँ म चाहिँ हजुरहरूलाई चाहिँ एकदमै म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you हजुर, धन्यवाद।
स्पोर्ट डिप्लोमेसी टुडेको दोस्रो यो अङ्कमा हामी पूर्वाधारहरूको बारेमा कुरा गर्दै गर्दा अमेरिकामा यो बेसबल र फुटबल स्टेडियमहरूको बारेमा म तपाईँलाई देखाउन खोजिरहेको छु। यो इतिहास पुरानो एउटा बेसबल स्टेडियम, यता विश्वविद्यालय, उता अर्को स्टेडियम, त्यता देखाउनुहोस् म होइन, त्यहाँ फुटबलहरू सबै खेलिन्छ। र यता चौरे बजार बिचमा होइन, यतातिर शक्तिको लागि रेल, यता रेल पनि छ होइन, त्यहाँ जेनेरेटर पनि छ, इलेक्ट्रिसिटी छ, अन्डरग्राउन्ड छ होइन। अब यो अद्भुत ठाउँबाट म रिपोर्टिङ गर्दै गर्दा सिस्टर टेलरिङको यो मैले सुट लगाएको छु। यो अमेरिकामा एकदमै राम्रो छ, कुनै चाहिँ होइन यसो चाहिँ डट्सहरू नहुने लग्ने। ओके।